हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। अनि अहिले चाहिँ माइत जानु लागेको, आमाले सानोतिनो काम छ आइज न के गर्नु लागेको र भन्थे। अनि अलिक केटाकेटी पठाएर आउँछु भनेको, अनि केटाकेटीलाई फेरि खाजा दिन आउने हो, 12:30 बजीतिर खाजा लगाइदिनु पर्छ बाबुको लागि। अनि म गएर अनि आइहाल्ने हो। अनि कति हिँड्दी रहेछ माइत नभन्नु होला फेरि, अब अरू अलिक टाढा भएको माइत जानुहुन्छ, हप्ता 10 दिन 1 महिना 1.5 महिना 2-3 महिना बस्नुहुन्छ। म अब यहीँ नजिकै छ, 1 घन्टा 2 घन्टा आधी घन्टाको लागि जान्छु, 10-15 मिनटको लागि जान्छु, अनि फुट्ट जान्छु फुट्ट आउँछु। फेरि कति हिँड्दी रहेछ नभन्नु होला, म चाहिँ बास बस्दिनँ नि त, अनि जाने आउने जाने आउने नजिक भएको त्यही हो। फाइदा भन्ने कि बेफाइदा भन्ने थाहा छैन। अटो लाग्न फुट्ट गयो आयो त्यो फाइदा, तर बस्न पाइन्न, अलिक टाढा भएर बस्न पाइन्थ्यो भन्ने हुन्छ, त्यो चाहिँ बेफाइदा। अनि जाँदैछु। हाम्रोमासँग मलाई यति रिस उठेन यो फुल फालिदिँदाखेरि मैले कति लगाउँदा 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 नसरेर बल्ल बल्ल सरेछ घर। यहाँ पनि दिदीले सारेको थियो, अनि यस्तो राम्रो भएको रहेछ, आमाले रुख ठुलो हुन्छ भनेर फालिदिएछन्। के भन्नु अब, कस्तो राम्रो फुल थियो, फेरि कलेजी कलरको फ्वाक्क यत्रो फुल। खुर्सानी, डल्लो खुर्सानी बाबाले काटेर सुकाउँदै, सपनाको कोसेली सपनाले म्याग्दीबाट पठाइदिएको रे, आमाले फेरि मलाई दिएको रे। अहिले चाहिँ घर हिँडेको म चाहिँ ठिकेरै जान पाउनु गएँ। अनि त्यसपछि ठ्याक्क दाइ पनि आउनुभयो, मामाको छोरा अस्तिको बेहुला, हाम्रो कान्छा मामाको जेठो छोरा हुनुहुन्छ, उहाँ चाहिँ अस्तिको बेहुला, उहाँ आउनुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ यहाँ तरकारीहरू ल्याइदिनु परेछ, यहाँ चाहिँ अलिकति लिएर आएँ। अनि अरू तरकारी चाहिँ गाडीमा पठाइदिनु भएको रहेछ। गाडी चाहिँ आउन ढिलो गरौँ, म एकछिन बसेकै आएन। अनि त्यसपछि फेरि केटाकेटीलाई खाजा लगाइदिने बेला हुन लाग्यो। अनि त्यही भएर म चाहिँ हिँडेको, भाउजूले फोन गरेर नानी अस्ति मैले तरकारी हालिदिनु पाएन, केही पनि हालिदिनु पाएन, त्यस्तो हतारको बेला भएको भएर पठाइदिन्छु है भनेर हिजो फोन गर्नुभएको थियो। हामीलाई त अब कहिले कसो गएको बेलामा मिठो मुखले बोले, हाँसेर खान दिए, सिन्कीको झोल पनि मिठो लाग्छ होइन। मैले त्यही भनेको थिएँ भाउजूलाई, केही नि भएन भाउजू, त्यस्तो आतुरी बेला हामीलाई नि त्यस्तो केही नराम्रो सोचेको छैनौँ हामीले नि भनेको थिएँ। अनि त्यही तरकारीहरू पठाइदिनु भएको रहेछ। अलिकति यहाँ लिएर आएँ, अलिकति फेरि लिन आउने हो, गाडी नै आएन क्या। अनि गाडीले चाहिँ बल्ल यहीँ कतातिर खाना खान लगाउनु भएको छ अरे। अनि त्यो फेरि अहिले बेलुका बेलुकातिर आऊ लिन भन्नुभएको छ दाइले। अनि बिहान बेलुका चाहिँ शीतल शीतल हुन्छ, चिसो चिसो खालको। अनि अहिले चाहिँ 12 बज्न ल्यायो, अनि घाम, अनि त्यसपछि कस्तो घाम भयो हिँडेर आएको त। यो केरा चाहिँ मैले तल किनेको, सबसे सस्तो भनेको केरा थियो, अहिले चाहिँ महँगै भएको छ। महँगो त के भन्नु र, खेती किसानी गर्नेलाई गाह्रो हुन्छ, त्यही भएर महँगो बनाउनुहुन्छ। हामी किन्ने मान्छेलाई चाहिँ ल महँगो भयो भन्नु ठिकै हुन्छ। अनि चाउमिन पकाइदिनु पर्ला केटाहरूलाई भन्दै चाउमिन अनि बन्डा लिएको। अनि यो चाहिँ हाम्रो जयमादीले दिनुभएको अरे आमालाई, अनि माइलीलाई पनि दियो है खै भन्नुभएको थियो अरे। अनि झिनिया केटाहरूलाई खाजा बनाइदिनुहुन्छ भनेर त्यो हाम्रो दिदीले चाहिँ झिनिया बनाउनुहुन्छ। हजुरहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला, तिहार आउनु लागेको छ, मलाई कमेन्ट गर्नु, मैले फोन नम्बर दिन्छु। अरे खाजा बागलुङमै हुनुहुन्छ भने है, अन्त त म त जान्दिनँ होइन, ए बागलुङमै हुनुहुन्छ भने त म उस गरिदिन्छु। हाम्रो दिदीले चाहिँ झिनिया बनाएर बेच्नुहुन्छ, राम्रो हुन्छ झिनिया। श्रीनगर टोलमा, जिप्पादेखि उतातिर छ नि श्रीनगर टोल, हो त्योमा हुनुहुन्छ हाम्रो दिदीहरू चाहिँ। अनि त्यहीँ झिनियाहरू बनाउनुहुन्छ। अनि अर्को छ त्यही दिदीको छोरीले दिएको खुर्सानी।
त कस्तो टुवाक्क टोक्ने यस्तो खुर्सानी छ, वाउ यत्रो धेरै। अनि त्यसपछि दाइले सिमी छ यहाँ, दाइले गाउँबाट ल्याइदिनु भएको सिमी छ, आटाको पिठोको बोरामा हालेको रहेछ। अनि पुरै दाइको झोला भरिनु भयो। अनि त्यसपछि फर्सी र इस्कुस चाहिँ गाडीमा पठाइदिनु भएको रे गरुङ्गो भएर, त्यो चाहिँ आएको छैन अहिले, 3-4 बजीतिर जानु पर्ला शीतल भएपछि। अनि खाजा पो के बनाइदिने होला त, म त बिहानको भात पनि छैन, रोटी बनाइदिउँ भने टाइम छैन, के बनाइदिउँ त नि। ए स्याउरे केटा काटेर लगिदिउँ कि चाउचाउ पकाइदिउँ कि, चाउमिन पकाउने फुर्सद छैन, अब टाइम लाग्छ, के बनाइदिउँ के बनाइदिउँ भयो। के भन्नु त, फुरन दाना छ यहाँ, फुरन दाना पाइदिन्छु। साथीहरू अहिले चाहिँ 3:30 भएको छ। अनि त्यसपछि भर्खर हाम्रो कुमारी आउनुभएको थियो दिउँसो, म उता माथि माइत आउने बेलामा यहाँ आउनुभएको थियो। अनि सानो काम परेको भएर आउनुभएछ, बस्नु भनेको मान्नु भएन, गइसक्नुभयो। अनि टिकटक बनायौँ दुईजनाले हाँसेर, ओहो कहिले कुनले स्टेप बिगार्ने कहिले कुनले स्टेप बिगार्ने, अनि हाँसो लगाएर बल्ल बल्ल गरेर आधी घन्टा लगाएर बल्ल एउटा टिकटक बनायौँ। अनि त्यसपछि कुमारी जानुभयो। अनि त्यसपछि मैले चाहिँ कुमारीलाई खाजा बनाइदिएको थिएँ, अनि खानुभयो जानुभयो। अनि मैले खाँदैछु। अनि अघि चाहिँ खानु मन लागेन, अनि म भर्खर माथि खाएर आएको थिएँ नि त, त्यही भएर। अनि फेरि तिलमारीले फोन गरेको थिएँ, पूर्ण आएछन् रे हाम्रो बुहारी, मैले हजुरलाई देखाएको थिएँ मैले माइत भुसघाटमा बुहारी तिनी आएछन् रे, बुटवल बस्छन् तिनी फेरि। अनि त्यही भएर घर फर्किनको लागि आएछन् रे। अनि त्यही भएर स्मृति दिदीलाई पनि बोलाउनु, अनि त्यसपछि तलतिर घुम्न जाऊँ भनेर भनेछन् रे। अनि त्यहाँबाट ढिकतिर आउँदैछन्, म चाहिँ खाजा खान्छु, केटाकेटी आयो भने केटाकेटी सँगै लिएर जान्छु, आएन भने यहीँ छोडिदिन्छु जान्छु। आजकल फेरि टिकटकको भूत बसेर भयो, टिकटकमा पनि फलो गरिदिनु होला आर्यका स्मृति थापा 0 मेरो आइडीको नाम। त्यहाँ त हाँसिदिएछन् ठिक्क, म पनि आउने तिनीहरू नै आउने भयो हौ त्यहाँ। उफ केही देखेँ कि उहाँ पर यिनीहरू नानी पनि रहेछ नि। हजुर डिसलाइक हो। हामी यहाँ चाहिँ पुल पारी आइसक्यौँ। अनि यतातिर चाहिँ पोहोर पोहोर सेतै त्यो धेरू पुच्छरे हो कि धेरू बाँदरे हो कि के पुच्छरे घाँस हुन्थ्यो सेतै, अनि त्यही छ कि भनेर आएको, तर रहेन, सबै सिद्धेर जिङरिङ परेर बसेको रहेछ। अनि पुल हल्लिएर भगवान् यति त डर लागेन र पुल हल्लिएर सब डराएर झन् हल्लाइदिएर हो क्या त्यो रमाइलोको लागि होला क्या केटाकेटीले झन् हल्लाइदिएर याहो याहो गरेर हल्लाइदिएर हामी नि पुरै डर लागेन। कति धेरै मान्छेहरू थियो, फेरि धेरै मान्छे भएपछि पुल हल्लिन्छ। अनि मैले पहिला पहिला नि भ्लग गरेको छु यतातिर कतिवटा खासै गरिनँ कि मैले फेरि, त्यही भएर। बाला जोबान आमाको काखले केटाकेटीहरू पिङ खेल्दै अनि हमारे गोलु हमारे गोलु हमारे मोलु। ल खेला
माथि चाहिँ नचढेर।
त्यसरी त लोतेला नि ल।
खोकी लाग्यो?
बाबु
I love you.
पछाडिको लुक्स कस्तो छ सेम मेरो जस्तो छ नि। 15को भन्दा त्यही उसको राम्रो आउँछ रे।
हेलो, न्यू डे सेम भ्लगमा स्वागत छ फेरि पनि। अनि आज चाहिँ हामीले पाहुना बोलाएको, अनि आज कुखुरीहरू काला आयो बडा। मैले पालेको थिएँ नि, मैले चल्ला लिएर पालेर हुर्काएर यति मात्रै बाँकी। अस्ति तिनवटा बाँकी थियो, तर अस्ति मरेछ क्या हामी गाउँ गएको बेलामा एउटा मरेछ, अनि दुईवटा बाँकी छ। अब यसलाई काट्ने दुइटै। मर्नको लागि तयार हौ। के गर्नु, तिमीहरूको जातै यस्तै होइन अङ्कल, जन्मेकै मान्छेको लागि अब छिटो स्वर्ग जाने अनि मान्छे भएर जन्म लिने, बल्ल काट्दैनन् अरूले। र अङ्कल ल्याएको जहिले दुःख दिने फेरि। यता अनुहार देखाइदिनु त अङ्कल, को अङ्कल हो? खालि अङ्कल भन्ने। ए बडा खालि अङ्कल अङ्कल भन्ने, अनुहारै नदेखानु भन्ने। अङ्कल खालि पछाडि त रोस्टको लागि मासु फेरि ब्रोइलर रोस्टलाई म्यारिनेट गर्नु पऱ्यो 2-3 घन्टाको लागि। यो मरमसला सबै छ, खुर्सानी, जिरा, धनियाँ, लसुन, अदुवा सबैको पेस्ट एकै ठाउँ गरेर राख्छु मैले सधैँ होइन। यो चाहिँ चुको एकदमै अर्ग्यानिक गाउँको, थोरै हाल्नुपर्छ फेरि मिठो होला अरे। नुन, बेसार, अलिकति धुलो खुर्सानी राखिदिउँ न, अझै पिरो बनाऊँ। मोलेर फ्रिजमा राखिदिन्छु अनि 2-3 घन्टापछि रोस्ट गर्ने। मलाई चाहिँ छाला भएको रोस्ट एकदम मनपर्छ। ताजा मासु चाहिँ मलाई यो छाला मन पर्दैन, रोस्ट गरेको चाहिँ यो मनपर्छ छाला। अहिले चाहिँ 12 बजिसकेको रहेछ। अनि हाम्रो मासुहरू कुखुराहरू काट्ने यताउति काम भ्याइसक्यो। जहिले त्यो अङ्कललाई दुःख दिनुपर्छ, फेरि सजिलो मान्छेहरूलाई फेरि घरिघरि काम अराउन मन पनि लाग्ने क्या होइन। अनि उहाँहरू चाहिँ परिवारै सबै सहयोगी खालको हुनुहुन्छ क्या, जे काम पर्दाखेरि नि हल्ल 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 भनेर गरिहाल्ने अनि हिँडिहाल्ने, एकदम सहयोगी हुनुहुन्छ। घरिघरि उहाँहरूलाई नै दुःख दिन पर्ने अनि त्यस्तै हो। अनि त्यो दुईवटा कुखुरालाई चाहिँ 4 भाग लगाएको, एउटा दुईवटा तिनवटा, अनि यो 4 भाग। अनि यो चाहिँ यो उसो, यो चाहिँ च्याङ्राको मासु हो, यो चाहिँ च्याङ्राको मासु। अनि यो चाहिँ आज हामीले पकाउने हो। यो चाहिँ एउटा ठुलो मामालाई, एउटा कान्छा मामालाई, अनि यो एउटा चाहिँ हाम्रो माइत। खास गरी कुखुरै लग्ने भनेको थियौँ, तिनवटा थियो हाम्रो कुखुरा। अनि हामीले नखाने एक घन्टा एउटा कान्छा मामाको, एउटा ठुलो मामाको, एउटा हाम्रोमा माइत लग्ने भनेको, अनि एउटा मरिहाल्यो, अनि त्यही भएर भाग लगाएको। केटाहरूले खाजा पनि रेडी भइसक्यो है। स्यारोनलाई गहुँको रोटी, सोजनलाई भात र केरा। स्यारोनले चाहिँ केरा मन पार्दैन। अहिले फेरि माइत हिँडेँ म चाहिँ, मलाई रोम्सले मेसेज गरेको थियो, मामा तरकारी लिन आउनु रे भन्दै। अनि ठ्याक्कै यो मासु पनि लगेर जान्छु। अनि कुखुरा ल्याइदिन्छु आमा मैले भनेको थिएँ, अब त्यस्तै भयो कुखुरा ल कुखुरा भन्दै मासु लगिदिनु पर्ला। अनि खै तरकारीहरू भन्नाले त्यो इस्कुस अनि फर्सी हिजो दाइले ल्याइदिनु भएको, मैले गाडी नआएर लिन पाएको थिएन नि। कस्तो घाम छ ल भयो।
म चाहिँ गएर आइहालेँ, एकछिन पनि बसेन किनभने के भन्नु काम छ नि त मेरो, आज धेरै नै काम छ, छिटो नै खाना बनाउन, खाना तयार पार्न छ, त्यही भएको भएर म आइहालेँ। धाउ भयो नि कस्तो गरम भयो, गरम। फर्सी मट्याङ ट्याङ अनि इस्कुस मट्याङ ट्याङ। कति गरम छ इस्कुस। पसलको आन्टीले फेरि दही हालिदिएर ए बुर्को बुर्को दही हालिदिनु भयो यहाँ दुईवटा बुर्कोमा। अब चाहिँ धम्मा ढुस लाएर काम सुरु गर्न पर्ने छ। हाम्रो चुल्हाको हालत भने यस्तो छ। आया हामीले त कति भरि यो नचलाएको। अनि हिजो मम्मीले मकै भुट्दाखेरि चलाउनु भएछ, अनि त्यसपछि के भन्छ अरे अघि कुखुरा पोल्दाखेरि चलाइयो, त्यही हो। नत्र त यो टिनले बारेर राखेको राखे, पानी पर्ने के गर्ने गरेर यस्तै भएछ। हामीले चाहिँ यसलाई रिपेयर नगर्ने, अब यसलाई सबै भट्काउनु पर्छ नि त, त्यही भएर हामीले चाहिँ लिपोट यताउति युजै गरेको छैनौँ क्या, यसलाई सबै भट्काएर फाल्ने अब, त्यही भएर लिपोट नगर्ने। अब चाहिँ आलु बसाल्नु पर्यो, आगो बालेर रोस्ट पनि यहीँ बनाउनु पर्ला आगोमा। यस्तो घाम छ फेरि नि त्यहाँ तर्केको देख्नुभयो। यहाँ चाहिँ अचारको लागि मैले सबै काटकुट गरिसकेँ, काँक्रा, प्याज, मुला, कस्तो गाजर गाजर भन्न आएको घरिघरि बन्डा, अनि आलु चाहिँ यहाँ उसिनिरहेको छु, एक दुईवटा यो उस पनि छ खाना हुन्छ भन्दै। अनि यहाँ चाहिँ रोस्ट बनाउनु लगाएको मैले चाहिँ। त्यहाँ तेल खरिँदैछ क्या, अनि त्यही भएर आलु छोडाउँदै गर्नु पर्यो भन्दै। लोकल आलु हो यो पनि, हाम्रो त सबै लोकलै लोकल अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। यो बागलुङ बजारको नजिक बस्दाखेरि पोखरासम्म काठमाडौँ हुँदै गयो भने चाहिँ खान पाइन्न अर्ग्यानिक खानेकुराहरू। अब उतै उतैको अर्ग्यानिक त हुन्छ, तर गाउँघरको हुन्छ नि त्यस्तो खान पाइन्न लोकल। यहाँ हुन्जेलसम्म त किनेर हुन्छ कि आफन्तले ल्याइदिएर हुन्छ कि अर्ग्यानिक नै खान पाइन्छ। अनि हावापानीहरू पनि राम्रो छ बागलुङको अन्तको भन्दा। दुईजना मात्रै आउँदै हुनुहुन्छ। हाम्रो मामाहरू माइजूहरू सबैलाई हगरे बोलाएको त, तर मामा माइजूहरू आउनु मान्नु भएन, त्यही भएर दुईजना भाइ मात्रै आउँदै हुनुहुन्छ। बाहिरदेखि आउनुभएको नि त, अस्ति नै आउनुभएको थियो भनेको थिएँ मैले भाइहरू, अनि उहाँहरू आउँदै हुनुहुन्छ। मिठो त बनाउन जान्दिनँ, त्यही पनि विदेशमा मिठो मिठो खाएको भाइहरूले मेरो हातको अब कस्तो हुन्छ। काँधे तलको बारलाई नि मेरो यात्रा रोकिन्न, हात केलाले सूर्यलाई कहिले पनि छेकिन्न। आलु पनि चिलिसा लाग्न सुरु गरिसक्यो क्या।
के कारणले लाग्छ होला यो चिल्सा भन्ने चिज? कहिएका कुराहरू अझै काँदै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। कति धेरै पछि आगोमा पकाउँदैछु मैले चाहिँ। कस्तो रातो राम्रो भयो, चम्मा खाम जस्तो। अब अझ जान जान्छु। ल बाहिर जाऊ है, खाट लाग्छ अब, खाट लाग्छ, एकछिन जाऊ बाहिर। रोस्ट त है जति भयो नि पकाउँदाखेरि त यति हुने क्या, 2 केजी रोस्ट हो बल्ल यति भएछ। सिद्धियो। पाहुना नि धेरै हुनुहुन्न नि त, त्यही भएर फेरि भित्र जानु पऱ्यो कि। भित्र पनि पकाउँदैछु मैले मासु, डर लाग्छ यता डर्छ कि उता डर्छ कि भन्दै। यहाँ चाहिँ त्यो च्याङ्राको मासु र अनि अघि हामीले काटेको कुखुराको मासु सिटी लगाइदिने। हाम्रो नि अब 1 वर्ष भएको नि त कुखुरा, अनि एकदम छिप्पेको छ, अनि त्यही भएर सिटी लाएर झोल खाने हो। अनि यहाँ चाहिँ भात बसालेको छ ठुलो कुकरमा। यहाँ चाहिँ मम्मीले बसाल्नु भएको। मैले चाहिँ पानी अत्काल्न अलि जान्दैन क्या पाहुनालाई। यहाँ कहिले गिलो बनाइदिन्छु कहिले साह्रो बनाइदिन्छु, त्यही भएर अनि मम्मीलाई पकाउनु त भात त भनेको, अनि मम्मीले बसाल्नु भएको छ घिउ हालेर। पसिना आयो भित्र र बाहिर गर्दा अब फेरि रोस्ट हेर्न जान्छु।
ललिपप जस्तो रहेछ।
होटलको ललिपप जस्तो रे।
मक्क खाइ।
मलाई खुट्टा राखिदिनु है मम्मी, मलाई खुट्टा राखिदिनु भन्थ्यो अघि कुखुरा काटेकोमा। अनि झन् ठ्याक्क अङ्कलले फेरि खुट्टा बनाइदिनु भयो रहेछ। अनि यसले चाहिँ म खुट्टा खान्छु नि मम्मी खुट्टा भन, अनि खानु ला।
त्यो अर्को मेरो।
अहिले चाहिँ पापड पनि फुटाइसकेँ, यो अचार रेडी भइसक्यो, अनि भात पनि रेडी छ। मासु भत्किँदैछ, बाहिर रोस्ट पनि पाक्दैछ, सकिनै लाग्छ, पाक्दै सकिनै लाग्यो, अन्तिम मात्रै छ। अनि त्यसपछि म आत्तिसकेँ किनभने भाइहरू आइसक्नुभयो छतमा। अनि यहाँ मैले चिया बसालेछु भर्खर। म फेरि आनन्दले गर्छु सबै काम, छिटो छिटो भ्याउँछु। झन् आत्यो भने लतपत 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 हुन्छ। के गर्नु लाग्थ्यो मैले भन्ने खालको हुन्छ क्या, भर्खरको के गर्नु लाग्थ्यो मैले, के बिर्सिसकेँ भन्ने खालको हुन्छ क्या, त्यही भएर। साथीहरू अहिले चाहिँ 8 बज्न लागिसक्यो। अनि हामीले चाहिँ खानासाना खाइ खुइ उम्केर सब गरे भ्याएर आइसकेको कोठामा कस्तो ढाड दुखेको, अनि त्यही भएर सुत्न मन लागिसक्यो। अनि भाइहरू चाहिँ हतार हतार आउनुभयो। अनि त्यसपछि सुजन भाइ चाहिँ बस्न नि पाउनु भएन, तातो खाएर हतार हतार गरेर गइहाल्नुभयो। साथीहरू आउनुभयो रहेछ काठमाडौँबाट, त्यही भएर। अनि त्यसपछि के अरे सन्दीप भाइ चाहिँ बस्नुभयो एकछिन, बात गऱ्यौँ अनि त्यसपछि खायौँ अनि जानुभयो, भाइ पनि जानुभयो। अनि त्यही हो साथीहरू, आजको दिन पनि यस्तै भयो, हिजोको दिन पनि यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशका साथमा बिदा हुन्छु। फेरि अर्को ब्लगमा तपाईँलाई bye bye, take care, good night.
Bye bye.